दुख्दा खाएको दबाई पेटमा जान्छ, तर पनि टाउको दुखेको कसरी सन्चो हुन्छ? यो प्रश्न हामी सबैको मनमा एक न एक पटक आएको होला। आज हामी सिकौँ दबाईले हाम्रो शरीरमा कसरी काम गर्छ। हाम्रो शरीरको डिफ्रेन्ट पार्ट्सहरूमा नोसिसेप्टर हुन्छ, जसले गर्दा पेन सिग्नललाई ब्रेनमा पठाइदिन्छ र हामीले दुखेको महसुस गर्छौँ। हामीले दबाई खान्छौँ, दबाई मुखबाट एसोफ्यागस हुँदै पेटमा जान्छ। पेटमा भएको एसिडले दबाईलाई टुक्राइदिन्छ र दबाई स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनपछि दबाई बडीमा भएको ब्लड भेसल्स यानि रक्तनलीमा बग्न सुरु हुन्छ। रक्तनली हुँदै दबाई लिभर यानि कलेजोमा पुग्छ। लिभरमा भएको इन्जाइमले दबाईलाई न्युट्रलाइज गरिदिन्छ र दबाईको केही पर्सेन्ट काम नलाग्ने हुन्छ। बाँकी रहेको दबाई लिभरबाट निस्केर ब्लड भेसल्सबाट हाम्रो शरीरभरि सर्कुलेट गर्न सुरु हुन्छ। सर्कुलेट गर्दा दबाईले जहाँ पेन प्रड्युस भएको अथवा दुखेको ठाउँ पत्ता लगाउँछ, त्यहाँ गएर रियाक्ट गर्न सुरु गर्छ। दबाईले पेन प्रड्युस गरेको कम्पाउन्डलाई ब्लक गरिदिन्छ र हामीले पेन रिलिफ भएको महसुस गर्छौँ। र केही समयपछि हाम्रो शरीरले त्यस दबाईलाई फाल्न तथा एलिमिनेट गर्न सुरु गर्छ। त्यस दबाई हाम्रो शरीरबाट युरिनेसनको प्रोसेसबाट बाहिर निस्कन्छ। यही थियो दबाईको काम गर्ने प्रोसेस।